यो चाहिँ 100 रुपियाँ केजी बेचिरहेको छु, 100 रुपियाँ किलो बिकिरहेको छ अहिले।
100 रुपियाँ किलो। ओहो, अचम्मै भयो त।
अहिले बजारमा गइरहेछ, राम्रो मार्केट भइरहेछ।
कुभिन्डोकै दिन आयो भनेपछि
कुभिन्डोको दिन आयो, कुभिन्डो चाहिँ खान थाले मान्छेले भन्ने भयो।
100 रुपियाँ भनेपछि त यो अलिक ढाँट्नु भयो कि जस्तो पनि लाग्यो।
होइन 100 रुपियाँ केजी मैले यहाँबाट बेचिरहेको छु, गइरहेछ, राम्रै गइरहेछ 100 रुपियाँ केजी। मलाई खुसी छु एकदमै। दशैँ खर्च जे होस्, एउटा खसी आउने चिज पनि यहीबाट भयो, टिकाटाला पनि भयो। अब बच्चाहरूको यहाँ फी, कोठा भाडा पनि तिर्ने गऱ्यो भने हुन्छ। युवाहरू दशैँ खर्च के होला घोत्लिरहनु भएको छ भने गाउँको कुभिन्डो यो बुङ्गोहरू लिएर आएर बेच्नुभयो भने हुन्छ। दशैँमा अरूले च्याङ्रा लिएर आयो भने चाहिँ मैले चाहिँ कुभिन्डो बोकेर आएको छु। यो चाहिँ च्याङ्राको काम गर्दो रहेछ कि पहिला सुरुमा अब खसी बोकाको काम जस्तै यो चाहिँ च्याङ्राको काम गर्दो रहेछ। यसको लागि चाहिँ यो पछाडिको यो पनि चाहिने, यो भइगयो, यो भएर यसलाई खुट्टा बनाएर राखेर पूजा गरेर अनि यसको चाहिँ बलि दिने चलन रहेछ। होइन, कुभिन्डो बेचेर कमाइ हुँदो रहेछ। मलाई त त्यही कमाइ भएर पहिलो दिन लिएर आएको थिएँ, 5-6 हजार खल्तीमा आयो, खल्ती तातो भयो। त्यसपछि घर पुगेँ, फेरि सोचेँ अब त बढी बिक्री होला भनेर 200 केजी जति लिएर आएँ त्यो पनि बिक्री भयो। मेरो गोजीमा त अझ बढ्यो नि पैसा। होइन, मलाई पठाइदिनुहोस्, म जति पनि लिइदिन्छु। म यसको मस्यौरा बनाउँछु, पुरानो अचार खल्पी बनाउँछु, पेठा बनाउँछु।
एउटा बोटमा कतिवटा फल्छ?
एउटाको बोटमा 20वटा फल्छ।
20वटा फल्छ।
हजुर, 60, 6000 किलो
20 तिया 60, 6000 होइन? 6000 एउटा बोट कुभिन्डोबाट 6000 आम्दानी हुने रहेछ।
6000 आम्दानी हुँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने लाग्यो कि मलाई। हुन्छ, राम्रो हुन्छ।
पाहो बारीहरू
पाखोबारीहरूमा हुन्छ, मजाले हुन्छ, हुन्छ।
हुन्छ, खेर गैरा बारीहरूमा एउटा बोटबाट 6000 कमाइ हुने।
खेता गैरा बारीहरूमा मजाले कमाइ हुन्छ, कमाउन सकिन्छ।
हो
यो बाँदरले नि खाँदैन, मुसाले नि खाँदैन, मिठो हुन्न अनि के खाओस् त।
हो। हजुर दाजु नमस्ते। हजुर दशैं लाग्यो है,
नमस्कार। दशैं लागिरहेछ अहिले।
यो अनि कुभिन्डो ल्याएर बेच्नु भएको छ कि दसैँमा
होइन, दसैँको लागि चाहिँ अरूहरूले च्याङ्रा लिएर आउँछन्, मैले चाहिँ यो च्याङ्राको सट्टा चाहिँ यो कुभिन्डो लिएर आइरहेको छु।
के बलि दिनलाई ल्याउनु भयो?
यो बलि पनि दिँदो रहेछन् दसैँमा।
त्यसलाई त होला नि, अन्त त केमा युज हुन्छ र यो?
यो अन्त त अब गाउँतिर त त्यही बलि दिने भन्थे, अनि दसैँको बेला चाहिँ विशेष गरी यसको महत्त्व चाहिँ बलि दिनलाई महत्त्व हुँदो रहेछ।
अहिले त्यसलाई ल्याउनु भयो?
दसैँमा अरूले च्याङ्रा लिएर आयो भने चाहिँ मैले चाहिँ कुभिन्डो बोकेर आएको छु। यो चाहिँ च्याङ्राको काम गर्दो रहेछ कि पहिला सुरुमा अब खसी बोकाको काम जस्तै यो चाहिँ च्याङ्राको काम गर्दो रहेछ। यसको लागि चाहिँ यो पछाडिको यो पनि चाहिने, यो भइगयो, यो भएर यसलाई खुट्टा बनाएर राखेर पूजा गरेर अनि यसको चाहिँ बलि दिने चलन रहेछ। कस्तो भने नि यो कुष्माण्ड नवमी कार्तिक शुक्ल पक्षको दिन चाहिँ यो एउटा देवी जगदम्बा देवीले यो कुष्माण्ड नाम गरेको राक्षसको वध गरेका रहेछन्। अनि वध गरिसकेपछि त्यो कुष्माण्ड राक्षस चाहिँ अर्को जुनीमा चाहिँ यो कुभिन्डो आकारको भएर जन्मिया रहेछ। जन्मिसकेपछि चाहिँ त्यो देवीलाई चाहिँ यो कुभिन्डोको भोग दिँदाखेरि चाहिँ यो राक्षसको रूप पनि भन्दो रहेछन्, राक्षस पनि भन्छन् यो कुभिन्डोलाई। अनि यसलाई चाहिँ वध दिँदाखेरि चाहिँ राक्षसको वध भएर देवीले विजय हासिल गरे दिनलाई चाहिँ त्यो नवमीको दिन चाहिँ कुष्माण्ड नवमीको दिन चाहिँ यो अनिवार्य रूपले बलि दिन पर्ने छ।
बलि भनेपछि यो राक्षस भएर नै होला मान्छेले त्यति मन नपराएको है, राक्षसको स्वरूप भएर।
पञ्चबलि दिँदाखेरि खोइ अब राक्षस भन्दो रहेछन्, यो गोठतिर नि झुन्ड्याएर राखिदिन्छन् यो राक्षस नलाओस् भनेर। दोबाटोतिर काहीँ काहीँ काट्दा पनि यो कुभिन्डो काटेर यताउति गर्ने गरिरहेको हुन्छन्। त्यही भएर चाहिँ यो राक्षस भन्दो रहेछन् कि राक्षस यो विशेष गरी दसैँ।
कतिवटा ल्याउनु भएको छ दाजु? सकिन लागि
आज त सिद्धियो, अब सबै यताउति लिएर आएको थिएँ। यो चाहिँ बाँकी यो दिदीहरूको हो, यहाँ रहेको बाँकी, अनि ऊ गरेर सिद्धिसक्यो आजको त। आज धेरै लयो जे होस् दसैँको लागि काट्नलाई चाहिन्छ भनेर।
यो बलि दिन बाहेक अन्त नि कहीँ युज आउँछ र यो?
होइन, बलि दिनु बाहेक अरू त धेरै युज छ नि यसको त।
कहाँ के युज हुनु त? त्यस्तो छ जस्तो लाग्दैन।
होइन अरू होइन, धेरै युज छ यसको चाहिँ। अब अहिले त मान्छेहरूले त यता खोजी खोजी अहिले भर्खर एकजना दिदी सुनकोटीबाट देख्नुभएको थियो नि ठुलो कुभिन्डो, खोज्दै दौडिँदै आउनुभयो रहेछ, बन्द भइसक्यो होला भनेर 3-4 पिस चाहिने रहेछ उहाँलाई।
केलाई लिन आउनुभएछ त? बलि दिनलाई हो?
उहाँले होइन बलि दिनु, उहाँले चाहिँ खानालाई अचार बनाउने।
खान नि मिल्छ त दाजु, यो नचाहिने कुरो नगर्नु न त।
यो होइन होइन, यो चाहिँ होइन गाउँतिर त होइन, अब चाहिँ खान थाले कुभिन्डो।
कहाँ यो खाने कुभिन्डो खान्छ त कसैले? नेपालीहरूले कुभिन्डो खान्छन् जस्तो लाग्छ।
आफ्नो स्वास्थ्यको ख्याल गर्ने मान्छेले, स्वास्थ्य सम्बन्धी सचेत हुने मान्छेले चाहिँ यो कुभिन्डो चाहिँ खान थालिरहेछन्।
ओहो, त्यो त धेरै सस्तो होला होइन, खासै काम नआउने चिज।
होइन, मैले चाहिँ यो चाहिँ 100 रुपियाँ केजी बेचिरहेको छु, 100 रुपियाँ किलो बिकिरहेछ अहिले।
100 रुपियाँ किलो। ओहो, अचम्मै भयो त।
अहिले बजारमा गइरहेछ, राम्रो मार्केट भइरहेछ।
कुभिन्डोकै दिन आयो भनेपछि
कुभिन्डोको दिन आयो, कुभिन्डो चाहिँ खान थाले मान्छेले भन्ने भयो।
100 रुपियाँ भनेपछि त यो अलिक ढाँट्नु भयो कि जस्तो पनि लाग्यो।
होइन 100 रुपियाँ केजी मैले यहाँबाट बेचिरहेको छु, गइरहेछ, राम्रै गइरहेछ 100 रुपियाँ केजीमा। त्यो
मान्छेहरू त फ्रीमा यहाँ कति छ कति आउनुहोस् लानुहोस् भन न, हामी फ्रीमा दिन्छौँ भनिरहेको छन्। हजुर चाहिँ 100 रुपियाँ किलो
होइन होइन, उहाँले फ्रीमा होइन, मलाई पठाइदिनुहोस्, म जति पनि लिइदिन्छु। म यसको मस्यौरा बनाउँछु, पुरानो अचार खल्पी बनाउँछु, पेठा बनाउँछु, अब अरू चिजहरू यसको मस्यौरा पनि बन्ने भयो, पुरानो अचार खल्पी पनि बनाउन मिल्यो, पेठा पनि बनाउन मिल्यो, यसको पिठो पनि बनाउँछु।
मस्यौरा नि भन्छ यसबाट।
अब विभिन्न चिजहरू बनाएर राखेर म त्यो प्याकेटिङ गरेर त्यो पनि बेच्ने तयारीमा छु। त्यही भएर कुभिन्डो हुने महानुभावहरूले चाहिँ मलाई दिनुभयो भने म म लिइदिन्छु जसको पनि।
गफ दिनु भएको कि न के?
होइन लिइदिइरहेको छु धेरै मान्छेहरूको। मैले अहिले चाहिँ नुवाकोटको मात्र ल्याइरहेको छु, अरू जिल्लाको छैन।
हजुरले अहिलेसम्म कतिवटा जति कुभिन्डो बेच्नुभयो होला?
होइन, मैले हरेक हप्ता लगभग 200 भन्दा नि माथि हाराहारीमा मैले बेचिरहेको हुन्छु यो कुभिन्डो।
भनेपछि अहिलेसम्मको हजुरलाई यो सिजनमा कुभिन्डो कतिवटा जति भनौँ न,
अहिले 5 दुना 10,000 केजी, 1000 2000 केजी जति गइसक्यो यहाँ ग्राहकले लिइसक्नुभयो।
1000 2000 केजी
यो चाहिँ मेरै मबाट मात्रै, अरूबाट त अब कतिको लिएका छन्।
भनेपछि
जे होस् अहिले मैले सामाजिक सञ्जालहरू अरूहरूमा धेरै साथीहरूले कुभिन्डोको फोटोहरू हालिरहेको हुन्छन्, कुभिन्डो बेचिरहेको हुन्छन्, त्यो देखाइरहेछन्।
भनेपछि कुभिन्डो बेचेर हजुरले लाखौँ आम्दानी गरिसक्नुभयो।
त्यो भएर होइन कुभिन्डो बेचेर कमाइ हुँदो रहेछ। मलाई त त्यही कमाइ भएर पहिलो दिन लिएर आएको थिएँ 5-6 हजार खल्तीमा आयो, खल्ती तातो भयो। त्यसपछि घर पुगेँ, फेरि सोचेँ अब त बढी बिक्री होला भनेर 200 केजी जति लिएर आएँ त्यो पनि बिक्री भयो। मेरो गोजीमा त अझ बढ्यो नि पैसा, साउ कटाएर नि अलिकति बढ्यो। अनि त्यसपछि फेरि लिएर आएँ, फेरि बिक्री भइरहेछ। अनि म त एकदम खुसी छु कि यो बिक्री हुँदो रहेछ, बिक्री गर्न सकिँदो रहेछ भनेर चाहिँ अनि अहिले बजारमा लिएर आइरहेको छु, बिक्री नै भइरहेछ यो। विशेष गरी यो दसैँको बेला चाहिँ धेरै महत्त्व रहेछ कुभिन्डोको।
माग राम्रो छ
खोजी खोजिकन नेवार समुदायले चाहिँ
हजुरलाई अहिले दसैँको पिरियड भएर चाहिँ बिक्री भयो कि न त्यही बढीदिनको लागि मात्रै भनेर?
होइन मैले त दसैँभन्दा अगाडि नै बेचिरहेको थिएँ नि त, अगाडि नै बिक्री भइरहेको थियो त, राम्रोसँग बिक्री भइरहेछ, हुन्छ बिक्री मजाले हुन्छ, अत्याधिक माग छ यसको।
माग हजुरलाई अत्यधिक छ। फोन गर्दैन भन्नुहुन्छ।
मैले चाहिँ अर्को वर्ष लगभग 500 बेर्ना लगाएर 400 बेर्ना चाहिँ हेल्दी बेर्ना निकालेर त्यसबाट एउटा बोटबाट 20वटा फल्दो रहेछ।
एउटा बोटबाट 20वटा,
20वटा फल्यो भने 400 बोटबाट 4 दुना 8000वटा फल्यो।
एउटा बोटबाट 20वटा भनेपछि एउटा कति किलोको हुन्छ?
एउटा 2 केजी 3 केजी एभरेजमा 2 केजी राखौँ न, 3 केजी भने 6000 किलो होइन, 8000 गोटाबाट 8 दुना 16,000 केजी त फल्यो नि, 16,000 केजी।
3 किलो। एउटाको 300 राखौँ, 20 तिया 60, 6000। होइन, एउटाको मूल्य भनौँ न हामीले 100 रुपियाँ राखौँ, एउटाको मूल्य होइन कि 1 केजीको 100 रुपियाँ राख्दाखेरि 3 किलो भयो भने 300 रुपियाँ आयो एउटाबाट।
एउटा राख्यो भने नि 1 केजीको मूल्य 100 रुपियाँ। हजुर 300 भयो। हजुर हजुर एउटाको बोटमा 20वटा फल्छ।
एउटा बोटमा कतिवटा फल्छ? 20वटा फल्छ।
हजुर 60 6000 किलो
20 तिया 60, 6000 होइन त? 6000 एउटा बोट कुभिन्डोबाट 6000 आम्दानी हुने रहेछ।
भयो, 6000 आम्दानी हुँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने लाग्यो कि मलाई चाहिँ गरिन्छ।
यो त अचम्मै होइन।
मैले चाहिँ अहिले व्यावसायिक खेती 50वटा 300वटा चाहिँ व्यावसायिक खेती गर्न लागिरहेको छु। व्यावसायिक रूपले खेती गऱ्यो भने मेरो टार्गेट चाहिँ यसबाट काँचो 6000 किलो अनि पाकेको 6000 किलो, बाँकी रहेको चाहिँ अरू मस्यौराहरू यसको बियाँ पनि निकालेर बेर्ना बेच्ने, बियाँ बेच्ने, त्यो किसिमले कन्सेप्टले चाहिँ मैले अगाडि बढेर व्यावसायिक रूपमा खेती।
भनेपछि किसानले जाने भने हजुरलाई भौतारिन पर्दैन।
हजुर किसान जान्यो भने किन भौतारिने भन्नु न, यो कुभिन्डोलाई त यो बाँदरले नि खाँदैन, मुसाले नि खाँदैन।
यो के कस्तो ठाउँमा चाहिँ एकदम मलिलो ठाउँमा चाहिने हो कि यसलाई रोप्नुलाई चाहिँ?
होइन, यो अलिकति गर्मी ठाउँहरूमा चाहिँ हुन्छ होइन, धेरै जाडो ठाउँमा चाहिँ हुँदैन, गर्मी ठाउँमा चाहिँ हुन्छ, राम्रो हुन्छ।
पाखो बारीहरू हुन्छ, खेर गहिरा बारीहरूमा एउटा बोटबाट 6000 कमाइ हुने।
पाखो बारीहरूमा हुन्छ, मजाले हुन्छ, हुन्छ। खेर गैरा बारीहरूमा मजाले कमाइ हुन्छ, कमाउन सकिन्छ।
हो हो
यो बाँदरले नि खाँदैन, मुसाले नि खाँदैन, मिठो हुन्न अनि के खाओस् त।
हो,
शनिवार त हामी विजया दशमी घर घरमै मनाउँदैछौँ।
यो बेच्ने होइन सर, यो बेच्ने चाहिँ होइन, अहिले उ गरेको यो यहाँ सिद्धिएको यो यहाँको दिलले लिनुभएछ, यो यत्तिकै राखिरहेको छ सर।
आउँदो शनिबार त हामी विजया दशमी घर घरमै मनाउँदैछौँ। त्यसको पछिल्लो शनिबार आजको चिट्ठाको उपहार हामी वितरण
हजुर
भनेपछि खुसी हुनुहुन्छ, दसैँ हजुरको सुखमय
गर्दैछौँ। भाग्यशाली व्यक्तित्व हुनुहुन्छ
होइन, दशैँ खर्च यो मलाई कुभिन्डोले चाहिँ गरिदियो, मलाई
बितोस् दाजु। ल
कमला तामाङ, उहाँको फोन नम्बर रहेको छ
खुसी छु एकदमै। दशैँ खर्च जे होस् एउटा खसी आउने चिज पनि यहीबाट भयो, टिकाटाला पनि भयो, अब बच्चाहरूको यहाँ फी कोठा भाडा पनि तिर्दिएँ।
उहाँलाई हामी यो नम्बरमा फोन गर्छौँ र विजया दशमीको शुभकामना सहित विजया
अब हुँदो रहेछ त गाउँमा खेर
भनेपछि फीहरू नि यसबाटै तिर्नु भएको छ।
दशमीको पछिल्लो हप्ताको शनिबार यो उपहार उहाँलाई हामी वितरण गर्नेछौँ।
कोठा भाडा तिर्दिएर हिजो एउटा टी सर्ट किने भन्थ्यो, अब त्यही खर्चबाट त हो नि, अर्को ऊ छैन, अन्तबाट लिएर आएको छैन, यहीबाट भयो, हुँदो रहेछ, गऱ्यो भने हुन्छ।
यसै गरी प्रत्येक हप्ता हामीले प्रत्येक ग्राहक महानुभावहरूलाई पुरस्कार पुरस्कृत गर्ने गरेका छौँ। यसमा हामीले कुनै पक्षपात गर्ने छैनौँ।
युवाहरू दशैँ खर्च के होला घोत्लिरहनु भएको छ भने गाउँको कुभिन्डो यो बुङ्गोहरू लिएर आएर बेच्नुभयो भने हुन्छ खर्च।
यसै गरी चिट्ठा हामीले राखेका हुन्छौँ, यसै गरी निकाल्छौँ र जसलाई पर्छ उहाँलाई फोनबाट सम्पर्क गरेर वितरण गर्ने गरेका
बुङ्गो नि माग राम्रो छ होइन?
एकदम राम्रो देखिहाल्नु भने यो अहिले एउटा मात्र बाँकी छ, यो पनि यति हो, सिद्धियो, छैन केही पनि
छौँ। तसर्थ ग्राहक महानुभावहरूले आफ्नै सामान खरिद गरिसकेपछि प्रत्येक स्टलमा यो किसिमको
भनेपछि कतिवटा बुङ्गो चाहिँ कतिवटा बेच्नु भएको छ?
होइन। आज 60-65वटा लिएर आएको थिएँ, सबै सिद्धिसक्यो,
चिट्ठा हुन्छ, एउटा
ओहो,
केही पनि बाँकी छैन।
प्रत्येकबाट भर्न चाहिँ पाइएन, कुनै एउटा स्टलबाट यो लिएर हजुरले चाहिँ आफ्नो नाम र नम्बर लेखेर यो बक्समा
भनेपछि बुङ्गो बेच्ने, कुभिन्डो बेच्ने, अनेक अनेक बेचेर हजुरले आनन्द छ आफ्नो जीवन सुखमय बिताइरहनु।
होइन, आफ्नो जीवन चाडबाड राम्रोसँग रमाइलो ताल परिवारसँग रमाइलो तालसँग मनाउन चाहिँ सकियो यसले गर्दा।
राखिदिनु भयो भने चिट्ठा पर्न सक्छ, हजुरहरू भाग्यमानी बन्न सक्नुहुन्छ।